गाइस, हामी चाहिँ अब नेपाली पेभिलियनमा जाँदैछौँ र एकदमै हामी एक्साइटेड छौँ आज। जस आफ्नो देशको एउटा पहिचानहरू चाहिँ के रहेछ भन्ने कुराहरू चाहिँ हामी हेर्न गइरहेका छौँ। Let's see कस्तो रहेछ नेपाल पेभिलियन। लगभग लगभग हामी चाहिँ अब नेपाली पेभिलियनमा पुग्न लागिसकेको छौँ। र दर्शकवृन्द, अहिले हामी चाहिँ नेपाली पेभिलियनमा आइपुगेको छौँ र यहाँ हाम्रो के कस्तोहरू चाहिँ रहेछ हामी हेर्दै जानेवाला छौँ। हेर्नुहोस्, यहाँनिर आफ्नो कल्चर, आफ्नो रीतिरिवाजहरूलाई चाहिँ के कस्तो बनाएको रहेछ भनेर हामी हेर्दैछौँ। र let's see guys, देख्न सक्नुहुनेछ यो चाहिँ कुमारी। कुमारी भनेको थाहा नै छ तपाईँहरूलाई, एउटा बिहे नगरेको एउटा महिलालाई चाहिँ कुमारी भनिन्छ। उहाँको पिक्चर यसरी सजाइएको रहेछ। त्यही छ र हामी हेर्दै जाँदैछौँ। र यहाँनिर एउटा पेपरको बनाएको रहेछ, यो एउटा के हो, यो काठको एउटा मजाले बनाएको रहेछ। हामी हेर्दै गर्छौँ। देख्न सक्नुहुनेछ यहाँ तामाको गाख्री, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ यो तामाको गाख्री। यो प्रायः जसो हामी सबै नेपालीको घरमा यो तामाको गाख्री हुनेछ र यस तामाको गाख्रीमा पानी पिउँदा पनि अति नै मिठो र एउटा यस रोगको पनि ठिक हुन्छ भन्ने गर्छ, हेर्न सक्नुहुनेछ। र यहाँनिर हलुङ्गे गाख्रीहरू पनि रहेछ, तपाईँहरूले पढ्न सक्नुहुनेछ यो। र देख्न सक्नुहुनेछ गाइस, यहाँनिर घन्टी पनि। जस आफ्नो देशको एउटा कल्चर, आफ्नो संस्कृति रीतिरिवाजको एउटा सामग्रीहरू हेर्न पाउँदाखेरि अति नै खुसी छौँ। र यहाँनिर देख्न सक्नुहुनेछ कानमा लाएर हामीले हिमालतिरको यस हिमाल पहाडतिरको जस भिडियोहरू चाहिँ हामीले सुन्न सकिँदो रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर प्याराग्लाइडिङ गरिरहेको छ, यहाँनिर साइक्लिङ गरिरहेको छ र यहाँनिर देख्न सक्नुहुनेछ जम्प पनि गरिरहेको छ र अति नै मजाले बनाएको रहेछ। जस वाउ, मजाले सुनिँदो रहेछ। जस आफ्नो रीतिरिवाज र आफ्नो नेपाली धुनसँगको एउटा राम्ररी सुनिँदो रहेछ, देख्न सक्नुहुनेछ। यहाँनिर हामीले त्यो पनि ट्राई गरियो, अति खुसी लागिरहेको छ।
आवाज आउँछ त्यसमा?
कहाँबाट आउनुभयो दाजु तपाईँ?
ए जनकपुर कहाँबाट? जनकपुर हो, कहाँबाट?
जनकपुरबाट। ए, जनकपुरबाट आउनुभएको तपाईँ?
ए, अहिले त आइल्यान्डबाट आएको।
ए, हाइल्यान्डबाट आउनुभएको। अनि कस्तो लाग्यो त यहाँनिर नेपाली पेभिलियन घुम्दाखेरि?
ए एकदम राम्रो लाग्यो त, खोज्दै खोज्दै आएको नेपाली बोलेर।
ए, खोज्दै आउनुभयो है, खुसी लाग्यो होला होइन? भाइ कहाँबाट आउनुभयो है?
एकदम खुसी लाग्यो। ए इन्डियाको हो, बिहारको हो।
ए, इन्डियाको। ए अच्छा, इन्डियाको हो। हिंदी भी आता है ना? कैसे लगा नेपाली पेभिलियन?
पेविलियन नेपाली बहुत अच्छा लगा मेरे को। यहाँ पे बहुत चीज़ देखने को मिला जैसे हम लोग मतलब नहीं देखे थे, ठीक है। और मतलब बहुत अच्छा है यहाँ पर, बस इतना ही।
कौन सा कौन सा पेभिलियन घुमा आज?
तो मेरे को मतलब कभी गए नहीं है तो मालूम नहीं है इसका लोकेशन किधर क्या है।
अच्छा, Okay okay, thank you so much. Okay, देख्न सक्नुहुन्छ यहाँनिर सगरमाथा welcome to Nepal भनेको रहेछ। यहाँनिर लाखेको पनि एउटा डान्स रहेछ, यहाँनिर चित्र रहेछ, देख्न सक्नुहुनेछ। यो चाहिँ प्रायः जसो हाम्रो नेवार जातिका कल्चर डान्स हो र यहाँ देख्न सक्नुहुनेछ प्याराग्लाइडिङ गरेको। अति नै खुसी छौँ हामी जस आज नेपालको एउटा कल्चर, नेपालको संस्कृति रीतिरिवाजहरूलाई चाहिँ यसरी हामीले घुम्न हेर्न पाउँदाखेरि, विदेशमा पाउँदा अति नै खुसी छौँ हामी। बस्तीतिरको जस धानहरू फलिरहेको रोडहरू देखिरहेको छ, जस अति नै खुसी लाग्यो र देख्न सक्नुहुन्छ अति मजाले सजावट गरेको रहेछ। जस यसरी दुबईमा पनि आएर आफ्नो देशको रीतिरिवाज ढाँचा देख्न पाउँदाखेरि हामी अति नै गर्व खुसी मान्नुपर्ने हुन्छ।
देख्न सक्नुहुनेछ यो डोकोमा भारी लागेको दाउरा र हाम्रै यस्तै छ हाम्रो एउटा गाउँ घरतिर यस्तै डोकोमा बोकेर आफ्नो सङ्घर्ष जीवनोपार्जन गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले। देख्न सक्नुहुनेछ यहाँनिर याक चौरी गाई, यो चाहिँ एकदम हिमाली भेगमा पाइ। देख्न सक्नुहुन्छ यो पशुपतिनाथ। हामी सबैले मेरो तर्फबाट पनि अहिले पशुपतिनाथलाई मेरो दर्शन नमस्कार भन्न चाहन्छु र देख्न सक्नुहुन्छ अति मजाले बनाएको छ यहाँनिर पशुपतिनाथको मन्दिर हो यो। हामी सबै देशको हामी कल्चरहरू घुम्नु र देशको रीतिरिवाज र त्यहाँका सबै कल्चर हेर्न पाइयो, अति खुसी लाग्यो। यो पनि मजाले बस्छ, यो तामाको बस्छ, यो देख्न सक्नुहुन्छ, यो अति मजाले बस्छ। यो यस आफ्नो देशको तपाईँहरूले यहाँ पढ्न सक्नुहुनेछ, यो के हो भनेर बुझ्न सक्नु भएन भने तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुनेछ र तपाईँहरूले पढ्न सक्नुहुनेछ। यहाँनिर हामी प्रायः जसो सबै नेपाली दाजुभाइले त थाहा नै छ अन्नपूर्ण माउन्टेन भनेर त तपाईँले देखिराख्नु भएको छ। र यहाँनिर एकदमै पुरानो एउटा काठको एउटा चित्र बनाएको पनि छ यहाँनिर। सो अति नै मजाले बनाएको रहेछ। आज यस दुबईमा आएर पनि आफ्नो देशको सामग्रीहरू र लत्ता कपडा सबै देख्न पाउँदाखेरि अति नै खुसी लागिरहेको छ। You can like, you like. So देख्न सक्नुहुन्छ यहाँनिर तामाको गाफी पनि मजाले सजावट गरेर राखेका छन्। के के रहेछ हामी हेर्दैछौँ यहाँनिर, अझै पनि राम्रोसँग हेर्नेवाला छौँ। देख्न सक्नुहुनेछ यहाँनिर बुढा बाजेले हाम्रो टोपी लाएर देख्न सक्नुहुनेछ यहाँ बुद्ध, Gautam Buddha, Buddha was born in Nepal. So देख्न सक्नुहुनेछ बुद्धको पिक्चर। करुवा ट्रेडिसनल ह्यान्डमेड, यो चाहिँ एउटा हातले बनाएको एउटा करुवा भन्छन् र देख्न सक्नुहुनेछ यहाँनिर। देख्न सक्नुहुनेछ यहाँनिर हाम्रो नेपाली महिलाहरूले नारीहरूले चाहिँ लगाउनु हुने त्यस गहनाहरू चाहिँ यहाँ यसरी सजावट गरिएको रहेछ। देख्न सक्नुहुनेछ यहाँनिर। यसको बारेमा हजुरहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ यहाँनिर। देख्न सक्नुहुनेछ नेपाली टोपी यहाँनिर। यो चाहिँ हाम्रो नेपाली टोपी हो। अति ढाका टोपी पनि सजाएर राखेको रहेछ। र यदि हामीले लिन चाहियो भने पनि हामीले लिन सकिने, किन्न सकिने रहेछ। यसको प्राइस चाहिँ यहाँनिर छ। टोपीहरूको के के लिनु छ हामीले यसबाट लिन सकिँदो रहेछ। अति मजाले बनाएको छ यहाँनिर यस थैली, यस आफ्नो नेपाली एउटा ऊ सक्नुहुनेछ, यो एउटा ऊ हो यो। र यदि तपाईँहरूले यहाँ आएर कुनै पनि सामान किन्न चाहनुभयो भने हजुरहरूले पाउन सक्नुहुनेछ, किन्न सक्नुहुनेछ र यहाँनिर देख्न सक्नुहुनेछ। अहिले यहाँनिर हाम्रो नेपाली सेलिब्रेटीहरू पनि आउनुभएको रहेछ यो नेपाली पेभिलियन हेर्नको लागि। सो उहाँलाई पनि एक दुई कुराहरू चाहिँ म सोध्न गइरहेको छु। हजुरहरूलाई नेपाली पेभिलियन हेर्न आउँदा कस्तो लाग्यो त?
एकदम खुसी लाग्यो।
हामीलाई आफ्नो नेपालको एउटा जे होस् एउटा यस्तो ठाउँमा आएर पनि दुबईको ठाउँमा आएर हामीले यस्तो हेर्न पाउँदाखेरि एकदम गर्वको फिल भइरहेको छ। एकदम राम्रो छ यो ठाउँमा, हजुरहरू पनि आएर एकचोटि घुम्न सक्नुहुन्छ।
हजुर कहाँबाट आउनुभएको अहिले?
हामीहरू अहिले अलाइनदेखि आएको हामीहरू।
निकै टाढाबाट आउनुभएछ होइन?
हजुर, हामीहरू धेरै टाढादेखि आएको। हामीलाई यहाँदेखि आउनलाई हामीलाई लगभग लाग्यो 3-4 घन्टाको हामी बाटो छोडेर हामी आएको छौँ अहिले यहाँ घुम्नको लागि।
हजुर, अब कुनै पनि जस नेपाली यहाँ दुबईमा जति बस्नुहुन्छ उहाँहरू चाहिँ यदि दुबईमा नेपाली पेभिलियन हेर्न आउनुहुन्छ भने के भन्नु सल्लाह दिनु, सुझाव दिनुहुन्छ, कस्तो लाग्यो त नेपाली?
हजुरहरूलाई एकचोटि यहाँ चाहिँ आउनुपर्छ है, एकचोटि आएर आफूले यहाँ देख्न, आफ्नो नेपालको देख्न पाउँदा हजुरलाई एकदम खुसी लाग्छ। अरू त के भन्नु।
Okay, thank you so much बहिनी है।
Welcome.
So where is from you, man? Philippines. Oh, from Philippines.
Yeah.
How is Oh, Philippines, huh?
Philippines. Yeah.
So how is like this Nepali pavilion?
Good. Nepal is good.
Nepal is good, very good.
Very good.
Same like Filipino.
Nepal people very nice.
Oh, same Nepal, Philippines, right?
Their food very good.
Yeah, okay. Thank you so much. Huh?
Okay.
Thank you.
Have a nice day.
Okay. दर्शकवृन्द, अति नै खुसी लाग्यो आज यस यहाँनिर आफ्नो नेपाली जस नेपालको आफ्नो ट्रेडिसनल लत्ता कपडादेखि लिएर हरेक साज सामग्रीहरू चाहिँ हेर्न पाइयो, घुम्न पाइयो, हेर्न र खुसी लाग्यो। र यहाँनिर फिलिपिन्सदेखि लिएर धेरै नेपाली दिदीबहिनी दाजुभाइहरू पनि आउनुभएको रहेछ र एकदमै खुसी लाग्यो। र thanks Dubai government भन्न चाहन्छु, किन दुबई गभर्मेन्टले हामीलाई एउटा दिनुभएको छ यस्तो ठाउँ र खुसी लाग्यो आज आएर दुबईमा आएर पनि यसरी हामीले आफ्नो देशको एउटा झन्डा हरेक सामानहरू चाहिँ हेर्न पाउँदा धेरै खुसी लाग्यो। Thank you so much. हजुरहरू पनि यदि दुबईमा हुनुहुन्छ भने आएर आफ्नो पेभिलियन घुम्न चाहिँ नभुल्नु होला। हाम्रो यस यहाँनिर आफ्नो नेपालको पेभिलियनको पनि आज यस 2020 दुबई एक्सपोमा आएर स्टाम्प हान्नु चाहिँ खोजिरहेको छु सर। र यहाँ सरले हान्दै हुनुहुन्छ। Thank you so much sir. Okay, thank you sir, thank you so much. आज जस दुबईमा आएर 2020 एक्सपोमा आएर हामीले घुमियो, आफ्नो नेपालको बारेमा बुझियो र आफ्नो देशलाई माया गर्ने कति माया हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा हुँदो रहेछ र आज खुसी लाग्यो, आफ्नो गौरव पनि लाग्यो आफ्नो देशको एउटा जस पेभिलियन घुम्न पाउँदाखेरि। र thank you so much Dubai government also.